काठमाडौँको मान्छे होइन, हाम्रै मधेसका मान्छे हुन्, 2 नम्बर प्रदेशका महोत्तरीका मान्छे हुन्। पहाडले जब मधेसियालाई जिताइदियो भने मधेसको मान्छेले पहाडियालाई जिताइदियो भने के फरक पर्यो र? पहाडिया र मधेसिया भनेको एउटा नाम त हो नि, हामी सबै नेपाली हो। त्यो भएर यसपालिको ऊ छ, यसपालि यो मासु यो दारू बिर्सेर पनि हाम्रो साथीहरू छन्, अरू मान्छेहरू जुन हुनुहुन्छ, जो बौद्धिक सर्कलका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यसपालि परिवर्तन खोजेको हो। मधेसमा एउटा मुद्दा जुन फिजाइएको छ पहाड मधेसको, यस्ता कुरा हट्नुपर्छ। किनभने कि पहाडको मान्छेलाई यसपालि तराईले जिताएर पठायो भने हामी दाजुभाइको एउटा ब्रदरहुड भन्छ नि, त्यो पनि एउटा कायम हुन्छ। त्यो कुराले गर्दा पनि के हुन्छ भने यो पहाड मधेस मधेस भन्दा पनि हामी नेपाली हो।
2 नम्बर प्रदेशको हिरा हो उहाँ, नेपाल आमाको छोरा हो। उहाँ जस्तो व्यक्ति आज चाहिएको छ देशमा, नत्र हाम्रो यो पुरानो नेताहरू त हाम्रो देश डुबाइसक्यो, श्रीलङ्का बनाइसक्यो। म पनि आएको छु उहाँलाई विजय गराउनको लागि। एउटा म पनि पहिलाको एमाले थिएँ, तर एमालेमा आएर देश बेचुवा, काङ्ग्रेस पनि देश बेचुवा, सबै यो पुरानो बुवासोहरू देशले यस्तो धरतीपुत्रलाई खोजेको छ, जुन हामीहरू यो 2 नम्बर क्षेत्रबाट उहाँलाई विजय गराउनुपर्छ। रवि लामिछाने व्यक्ति जस्तो व्यक्तिलाई आज कसरी बनाइदियो, पङ्गु बनाइदियो। त्यस कारणले हाम्रो रमेशजीलाई जिताउनु पर्छ।
म मधेस बुझ्छु, म धनुषाको व्यक्ति। मैले एउटा उदाहरण दिएँ, काठमाडौँले पनि त उदाहरण दिइसक्यो। एउटा महोत्तरीको व्यक्तिलाई काठमाडौँको मेयरमा निर्वाचित गरेर तपाईँ काठमाडौँलाई त्यो सन्देश दिन चाहनुहुन्न कि तपाईँको छाती पनि काठमाडौँ जतिकै चौडा छ, या जात धर्मभन्दा माथि उठिसक्यो हाम्रो राजनीति, त्यहाँ हामी अल्झिरहेको छैनौँ भनेर सन्देश दिन चाहनुहुन्न? अझै पनि त्यो व्यक्तिको क्षमताभन्दा फर देखेर तपाईँ अल्झिन चाहनुहुन्छ? त्यहाँ हामीले त्यो सन्देश दिनु छ।